मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 121।
बल्ल कति पछि यहाँको एक्स्ट्रा चिज पिज्जा खान पायो। त्यो सुटिङमा अन्डा, चाउचाउ, चना खाँदा खाँदा।
अनि बिग बजेट मुभीमा पनि खानाको मेनु चाहिँ जहिले पनि त्यस्तै हुन्छ।
अब डिरेक्टर, एक्टर र प्रड्युसरलाई मात्रै त हो नि बिग बजेट भन्ने कुरा। कहिलेकाहीँ त फ्रस्ट्रेट हुन्छ उपासना दिदीमा। ट्यालेन्ट भन्दा पनि लिङ्क इम्पोर्टेन्ट मान्छन् यहाँ।
टाइम आएपछि त्यो भ्यालु पनि पाइन्छ।
तर फिमेल एक्टरले त्यस्तो भ्याल्यु पाउन त टन्नै टाइम लाग्छ।
त्यसको लागि फिल्म इन्डस्ट्री मात्र चेन्ज भएर हुन्न नि बा, सोसाइटीको थर्ड प्रायोरिटीमै चेन्ज आउनुपर्छ।
टिममै कुरा नमिल्ने मान्छे हुन्छन्।
म आउनुपर्छ कि क्या हो तिम्रो टिममा?
वा आउनु न, खतरा हुन्छ। एटिट्युड, पर्सनालिटी र कन्फिडेन्स सबै छ तपाईँमा। झन् अनुहार त्यस्तो फोटोजेनिक छ।
भयो भयो अब चाहिँ।
दिदी, तपाईँले पाउनुभयो भने खेल्न मन लागेको रोल चाहिँ के हो?
मलाई त लयरको।
I knew it, तपाईँले त्यही भन्नुहुन्छ भन्ने लागिरहेको थियो मलाई।
अनि तिमीलाई त लभ स्टोरी नै हो है।
कस्तो थाहा पाउनुभयो?
फेसबुकको स्ट्याटस हेरेपछि लाइफको फुल अपडेट पाइहाल्छ नि।
ए, त्यो त त्यसै गफ लेख्दा नि।
मलाई त फिलसँग लेखे जस्तो लाग्यो।
ए दिदी, ऱ्याग नगर्नु न।
अनि ऊ पनि यही फिल्डमा हो।
तर एक्टर चाहिँ होइन, एडी भनेको असिस्टेन्ट डिरेक्टर।
ए अनि मान्छे चाहिँ कस्तो छ? तिमी जतिको फ्रेङ्क छ?
अँ, मभन्दा त बिन्दास छ, एकदम केयरफ्री।
गुड। तर निभा, केयर फ्री हुनु र केयरलेस हुनु चाहिँ फरक हुन्छ है।
हो रहेछ, तपाईँलाई त मेरै दिदीको रोलमा राख्नुपर्ने रहेछ।
जस्ट रिमाइन्ड मात्र गराएको।
होइन, मलाई त रमाइलो लाग्छ तपाईँको कम्पनी। मेरो आफ्नै दिदी भएको भए त तपाईँ जस्तै ओपन होस् भन्थ्यो होला मैले।
अनि घरमा चाहिँ सधैँ डिनर डिबेट चल्थ्यो होला है।
अँ, जे होस्, बाबा पनि डराउनुहुन्थ्यो होला तपाईँसँग त।
भेटवाल सर डराउने त्यो त इम्पोसिबल नै हुन्छ। के भन्ने बा?
ठिक छु, don't worry.
बाबासँग तिम्रो डिसिजनको बारेमा लास्ट विक कुरा भएको थियो। कुरा गर्दा एक हिसाबले बाबाको कुरा पनि ठिक हो जस्तो लाग्यो मलाई त।
ए, तपाईँ पनि त्यतै सपोर्ट।
अघि दिदी भने होइन, त्यही भएर मात्र सजेस्ट गरेको।
अब बिस्तारै प्रडक्सनतिर पनि एक्सप्यान्ड गरौँ भनेर सोच्नु नराम्रो हो।
त्यो त होइन नि बा, तर अब त्यो कामको लागि एक्सपिरियन्स स्किल त चाहियो नि। त्यसमा तिमीलाई कन्फिडेन्स छ त?
मोर अर लेस छ। त्यसमाथि मलाई हेल्प गर्छु भन्ने पार्टनर पनि भेटेको छु।
को पार्टनर हो सोध्न मिल्छ नि?
रुक्मिनी आन्टी।
परी लन्चवाला
अँ, तपाईँले पनि चिन्नुहुन्छ?
भेटेको छु।
ए, बाबासँग जे जस्तो भए पनि तिमीलाई सकेको हेल्प गर्छु, सँगै मिलेर काम गरौँ भन्नुभएको छ।
निभा, तिमी बुझेर त बोलिरहेछौ, तिमीलाई अलिकति पनि आइडिया छ रुक्मिनी कस्तो मान्छे हो भन्ने?
होइन, यो जुनीमा खुरु खुरु मकै नभाँचेर के यता र उता हेरेर बसेको चोरले जस्तो?
अँ भन्छौ। अहिले तिम्रो आमा आयो भने के गर्ने नि? उतै हाम्रो खेतमा जाँदा हुन्थ्यो कि, एक झोला मकै भाँच्ने त हो नि।
आप्पो, यो चाहिँ कसको खेत हो त? कुरा पनि के गर्छौ गाँठे, हाम्रो पनि हक लाग्छ।
तिम्रो पो हक लाग्छ, मेरो त के को हक न सक, घरमा त पस्न दिएको छैन।
के कनाएर बसिरह?
चिलायो कि खै त्यो सुकुमार, उयो बोटको मकै नि भएको छ न, घोगा पनि कत्रो ठुलो छ, पकाएर खाए नि भयो, पोलेर खाए नि भयो, भाँच भाँच। सुकुमार मलाई हेर त,
के भो,
यो जुङ्गा लगाउँदा कस्तो देखिन्छ भनेर के।
बुढी भइसक्यो बच्चा जस्तो गर्छ यार।
बुढी त भएको छैन है म, 15 त पुगेको छैन।
आप्पो, सोह्रो लागेर नि उमेर ढाँट्छौ गाँठे। होइन, यो केटी मान्छेले किन उमेर लुकाउँछ?
हो के ममले भनेको।
नगर तिम्रो ममको कुरा।
आम्मा अझै रिसाएको छौ तिमी?
अनि के त, जान्ने भएर गाली गर्छ यार। बच्चा पाउने नपाउने आफ्नै इच्छा हो नि
मम्मीले हाम्रै लागि भनेको त हो नि।
भन्छ तिम्रो ममले। अनि तिमी चाहिँ के गरेर बसेको नि?
कस्तो चिलायो कि सुकुमार, चिलाइदेऊ त,
खै ल भयो।
हेरिदेऊ न
हे अरे रातो न रातो पो बाँच्छ त।
कस्तो दिक्क।
भयो भयो, धेरै नकनाउ, फेरि घाउ होला। र जुनीमा तिमी एकछिन बस्दै गर है,
कहाँ जान लाग्यो फेरि?
माथि घर पुगेर आउँछु, पैसा चाहिएन।
अनि म यहाँ के गरेर बस्ने?
ऊ त्यो बोडी टिपेर बस न, बेलुका तिन खान हुन्छ।
ल ल छिटो आइहाल है त। आमा के आयो यस्तो, हातमा पनि छ।
आइ, यो जुनीमाया पो रहेछ। म त इन्दिरा काकी हो कि भनेर आएको।
ए हो र दिदी, हेर्नु न दुधे मकै खान मन लागेर नि।
घर पस्न नपाए नि खेतमा त पस्न पाएछौ।
सुकुमारले गर्दा हो कि हाम्रै खेतको मकै भाँचौँ भनेर।
अनि खै त सुकमान?
घर गएको छ। अनि तपाईँ नि पुरा डोको सोको बोकेर आउनु भएको छ त,
यसो घाँस पाउँछ कि भनेर।
केलाई दिन र?
बाले एउटा भैँसी ल्याएछ नि।
आम्मा हो र?
होइन के भो, जिउ बटारेको बटारै छौ।
हेर्नु न जिउ सबै चिलाएर हातमा पनि यस्तो के के आइरहेछ हेर्नु त दिदी।
हातमा मात्रै होइन, तिम्रो त घाँटीतिर पनि बिबिरै बिबिरा छ।
ला हो र दिदी, एकैछिन भयो कस्तो अप्ठ्यारो भइरहेछ, यो ओठहरू पनि सुन्ने सुन्ने जस्तो लागिरहेछ।
कि केही पिर्ने खानेकुरा खायो?
खानेकुरा त होइन दिदी, बिहान दबाई खाँदै।
के को दबाई?
खै के के भन्दै थियो सुकुमारले।
किन सन्चो थिएन हो?
होइन दिदी, खासमा मैले तपाईँलाई नभनेको मात्र हो दिदी, मेरो बच्चा बसेको रहेछ नि त, त्यही बच्चा फाल भनेर
हेर, यस्तो कुरा तिमीले मसँग लुकाएको?
तपाईँले गाली गर्नुहुन्छ कि भनेर नि। फेरि सुकुमारले पनि कसैलाई नभन भन्यो।
ल हेर यिनीहरूको ताल।
तर दिदी म यो बच्चा फाल्न चाहन्न कि,
अनि किन दबाई खायौ त?
सुकुमारको चित्त बुझाउनलाई भयो नि अलिकति खाइदिएको कि दिदी।
त्यस्तो औषधि पनि अलिकति र धेरै भन्ने हुन्छ?
दिदी थोरै खाँदा नि बच्चा खेर जान्छ र।
अब त्यो त डाक्टरलाई सोधेपछि थाहा हुन्छ। खुरुक्क हिँड हेल्थ पोस्ट।
नाइ दिदी नजाने, भोलि बेकारमा सबैले थाहा पाउँछ। बरु जेसुकै होस् जान्न म त।
त्यस्तो पुड्का पुड्की मकै छ, अनि च्यात्न नि कहाँबाट जाँगर आउँछ?
आफैले गर्दा त हो नि। यत्रा यत्रा घोगा लाग्ने ठाउँमा जति भएको बाक्लो राखेर
खै त्यो मकै दियो यता, गोरुलाई खुवाउनु पर्यो।
जे पनि त्यसैलाई कति पोस्न सक्या भने
असार महिनाभरि लदाउनु छ, बिरामी परिहाल्यो भने त।
माया नि कति गर्न सक्या? अघिल्लो जन्ममा गाई नै हुनुहुन्थ्यो कि क्या हो?
तिमी चाहिँ गोरु नै थियो होला। ल फेरि त्यो किन पछाडितिर राखे नि?
हामीले चाहिँ खानु परेन।
उही बाँदरले चाहिँ कोपरे मात्रै हो, न पोलेर खानु हुनु न उसिनेर खानु।
हँसियाले तासेर रोटी पकाउने नि। धेरै भयो मकैको रोटी नखाएको।
ल जेसुकै गर, मलाई त निद्रा लाग्यो, गएँ सुत्न। Good night.
कहाँ मुख जोत्न ल्याइरह फेरि।
माया गर्न नि नहुने,
जति भए माया चाहिँ रात पर्सि कोइरिँदो रहेछ।
दिनमा त मौका पाउनु नि पर्यो नि रामप्यारी।
खुब आज त रातमा नि केही हुनेवाला छैन।
किन पर सर्या हो र?
होइन, फालिदिएँ त्यो।
के
रामे बाबुलाई तपाईँले कन्डम पल पारेर लगाउँछु भन्दै हुनुहुन्थ्यो रे त, फालिदिए सब।
हरे पुवाल पारे नि एउटामा पो पारे होला त, सबै लगेर फाल्नुपर्छ भने।
कुनि थाहा छैन मलाई, आफै जताभावी कुरा गर्दै हिँड्ने।
जिस्केर उसैले भने हो, मैले भने हो र? फेरि यस्तो कुरा तिमीलाई त्यसले
उनकै बुढीले भने।
साले रुद्र घन्टी नै छैन कि क्या हो त्यसको त?
हेर्नु हिराको बा, यस्तो नचाहिँदो कुरा गर्न थाल्नुभयो भने त म फेरि माइत हिँड्छु।
होइन कहिले त औँसी पुणे लाग्छ कि के तिमीलाई? नचाहिँदो कुरामा झगडा गरेर।
झगडा गर्न त मलाई नि रहर छ र।
रामप्यारी
आमा आउनुभयो, आमा आउनुभयो, चुप लाग।
हेम्बे नि रहेछ त, सुत्या छैनौ तिमीहरू?
मकै केलाउँदै हो, तपाईँ सुतिसक्नु भएको जस्तो लागेको थियो त।
भित्र गर्मीले हप हप भएर सुत्नै गाह्रो भयो।
त्यो झ्याल नलगाऊ, हुरीले घरै उडाउला जस्तो गर्छ, लाउँदा खोल्नै सक्दिनँ।
ए, झ्याल खोल्दिनै बिर्सेछु म, झ्याल खोलिदिएर सुत्न जाउँला।
बारदलीको पनि खोलिदिनु, हिरालाई गर्मी भयो होला।
ल ल।
बेला बेलामा बरबराइराख्छ, त्यसलाई ज्वरो नि आइरहेछ।
फकाइ फुलाइ गरेर दाँत निकालिदिया हो भनेर अस्तिदेखि कराइरहेको छु, तिमीहरू मान्ने होइनौ। अब दाँत हल्ल्या कति दिन भइसक्यो, भित्रबाट अर्को दाँत आइसक्यो जस्तो छ।
मलाई टेर्दिन, उही बाउचैलाई भने त हो नि, आफै तान्छे भनेर मान्ने होइन।
त्यो त्यस्तै हो, सानोमा दाँत फुकाल्दा कम रुन्थ्यो, डाँडा गाउँ नै हल्लाउँथ्यो। अब छोरी चाहिँ त्यस्तै छन् फेरि। साँच्ची निरा ल्याइस् तैँले?
आउनै मानिन।
किन टेर्थे र त्यो नि, तेरै छोरी त हो।
मलाई मात्रै के भन्नुहुन्छ,
त्यसका खलक नभई गुणै आउँदैन जस्तो गर्छेस् त। हेम्बे हेम्बे त्यस्तै
एउटै आँगनमा भएपछि सधैँ सिगौरी खोजेर पनि त भएन नि आमा।
पढाउँछेस् मलाई। यो कपाल घामले डढेर सेतो भएको हो र? बिहोर्या छु तिनीहरूका सन्तानलाई। इत्रा इत्रा दुईटा पिउसालाई लिएर गाउँ बेसी मेलापात गर्थे म।
हिराको बा र लोके दाईलाई त काकाले नै हेरिदिनुहुन्थ्यो रे त। हिराको बा त अझ काकासँगै सुत्नुहुन्थ्यो भने होइन?
सबै भटक तिनका। मेरो छोराहरूलाई हात पारेर सम्पत्ति खाने दाउ त अहिलेसम्म नि कहाँ छोड्या छन् र? अर्का आरिस गर्दा गर्दा आफ्नै सम्पत्ति खाने मान्छे भएन।
छोरीहरू छँदैछन् नि।
देखियो छोरीका गति। छोरा नभई स्वर्गको ढोका कसरी खुल्छ?
आ खुले खुलोस् नखुले नखुलोस्, जे छ त्यसैमा चित्त बुझाउने हो।
अँ, तैँले भनेर हुन्छ, हामीलाई त चाहिएको छ छोरा। अस्ति त्यत्रो खर्च गरेर त्यसै पूजा लाएको जस्तो लाग्छ तँलाई?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सुकमानसँग भागी बिहे लगत्तै जुनीमाया गर्भवती भइन्। यी दुई उमेर समूहमध्ये गर्भवती हुनका लागि सुरक्षित उमेर कुन हो, 20 वर्ष मुनि या 20 वर्ष माथि भनेर सोधेका थियौं। धेरै श्रोताहरूले 20 वर्ष माथि हो भनेर सही जवाब पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ बाडगंगा नगरपालिका 11 अदारी माविका दधिराम उपाध्याय। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता सिद्धेश्वर नगरपालिका 4 दाबा भोजपुरकी दीपा श्रेष्ठ। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहारसँगै मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, रामप्यारीलाई अर्को बच्चा जन्माउन परिवारले दबाब दिएका छन्। बच्चा जन्माउने वा नजन्माउने भन्ने निर्णय लिने अधिकार कसको हुन्छ, श्रीमान, श्रीमती वा परिवारको?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।